दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। रवि लामिछानेलाई जेलमा थन्क्याएर पनि काङ्ग्रेस र एमालेको सरकारले छुट्टी पाएन। दर्शकवृन्द, आज संसदमा पनि हंगामा मचियो। राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद सोभिता गौतमले संसदलाई हल्लाइन्। आज के हो रवि लामिछाने विरुद्धको कारबाही? यस्तो अन्यायपूर्ण तरिकाले पनि कानुनको शासन भनेर देशलाई स्थापित गरे भनेर मान्न सकिन्छ? यसमा दाबी गर्न सकिन्छ? खोइ कानुनको शासन भनेर प्रश्न उठाएकी छिन् गम्भीर रूपमा। त्यहाँ प्रश्न उठाउँदै गर्दा यता सुप्रिम सहकारी रूपन्देहीमा बचतकर्ताहरूले एकपछि अर्को गर्दै रवि लामिछाने विरुद्धको जाहेरी मैले दिएकै होइन, प्रहरीले जबरजस्तीपूर्वक मेरो नाम जाहेरवालामा समावेश गरेको छ भनेर खुलासा गरेका छन्। अरूले भन्नु परेन दर्शकवृन्द, अहिलेसम्म राष्ट्रिय स्वतन्त्र पार्टीले भनेको थियो कि सरकारले राजनीतिक प्रतिशोध लियो, राजनीतिक प्रतिशोधको आधारमा रवि लामिछानेलाई मुद्दा चलाउने काम भयो, सरकारवादी फौजदारी मुद्दा चलाउने काम भयो भनेर बोलिरहेको अवस्था थियो। आज संसदमा तै चुप मै चुप सबैजना स्तब्ध गराइन् आज सोभिता गौतमले। सरकारवादी फौजदारी मुद्दा कस्तो अवस्थामा लगाउनु पर्ने? आज जुन जाहेरीको आधारमा रवि लामिछानेलाई जेलमा हालिएको छ, त्यही जाहेरीमा जाहेरवाला भनेर उल्लेख गरिएका पात्रहरू सबैले म त जाहेरवाला होइन, मैले रवि लामिछानेको विरुद्धमा जाहेरी गरेको होइन भनेर एकपछि अर्को सामाजिक सञ्जालमा आफ्ना विज्ञप्तिहरू सार्वजनिक गर्दै आइरहेका छन्, आफ्ना कुराहरू राख्दै आइरहेका छन्। यसले स्पष्ट गर्छ दर्शकवृन्द, मैले पहिले पनि चर्चा गरिरहेको छु कि रवि लामिछाने विरुद्ध अन्याय भइरहेको छ। अन्याय भइरहेको छ भन्दा भन्दै पनि रवि लामिछाने जेल गइसके। अदालती प्रक्रिया हो, अदालतले जेल पठाएपछि बोल्न पाइन्न भन्ने मान्यता छ। फेरि अदालतको आदेश हो, अदालतको आदेशको विरोध गर्न पाइन्न भन्ने मान्यता छ। फेरि डरलाग्दो अवस्था सिर्जना गरिएको छ दर्शकवृन्द। अदालतले गलत आदेश गर्छ भने त्यो अदालतको आदेश किन विरोध गर्न नपाइने? गलत आदेशको विरोध किन गर्न नपाइने? मैले भनिरहेको छु बारम्बार, फौजदारी न्यायको सिद्धान्तलाई दिमागमा एउटा कानुनी ज्ञान सम्झेर न्यायको विवेक प्रयोग गर्नुपर्छ। दशौं अपराधी छुटुन्, एउटा पनि निरपराध व्यक्तिले सजाय भोग्नु नपरोस्। तर आज रवि लामिछानेलाई जेलमा जो राखिएको छ, जेल पठाउँदै गर्दा जुन जाहेरी दरखास्तको आधारमा अदालतले आदेश गरेर जेल पठाएको छ, त्यही जाहेरी दरखास्तका जाहेरवालाहरूले खुल्लम खुल्ला भनिरहेका छन्, हामीले रवि लामिछानेको विरुद्ध वा कुनै पनि व्यक्ति विशेषको विरुद्धमा जाहेरी गरेका छैनौँ। अन्याय भयो, हामीलाई सोध्दै नसोधेर, हामीलाई जानकारी नै नगराएर रवि लामिछाने विरुद्ध लगाइएको मुद्दामा हामीलाई जाहेरवाला किन बनाइयो? प्रहरीबाट अन्याय भयो, कहाँ गएर बोल्नुपर्छ यो कुरा? कसलाई गुनासो गर्ने? यो गणतान्त्रिक मुलुकको लोकतान्त्रिक सरकार हो, यो लोकतान्त्रिक सरकारमा बोल्न पाइने हो कि होइन? यस्ता कुराहरूको भण्डाफोर गर्न पाइने हो कि होइन? सर्वप्रथम त नारायण पहराई समेतको जाहेरीले वादी नेपालको सरकार भनिएको मुद्दामा नारायण पहराईले भने म जाहेरवाला होइन, मलाई प्रहरीले जबरजस्ती जाहेरवाला बनायो, खुलासा गरिसके। त्यसपछि गीता आचार्य आइन्, म जाहेरवाला होइन, जाहेरवालाहरूको सूचीमा गीता आचार्यको पनि नाम उल्लेख गरिएको छ, उनले पनि खुलासा गरिन् म जाहेरवाला होइन, कुनै व्यक्ति विशेषको विरुद्धमा मैले जाहेरी गरेको होइन, प्रहरीले मलाई सोध्दै नसोधेर रवि लामिछानेको विरुद्धमा जाहेरवाला बनायो, म कहाँ गएर बोल्नुपर्छ, उनले पनि भनेकी छिन्। अझ डरलाग्दो रहस्य अर्को चञ्चल सेठिया नाम गरेकी महिलाले उजागर गरिन्, मैले सुप्रिम सहकारीमा 12 लाख रुपियाँ बचत गरेकी हुँ, तर मेरो बचत रकम 22 लाख भन्दा बढी देखाइयो, मैले राखेको रकमभन्दा बढी रकम देखाएर उल्लेख गरेर जिल्ला अदालतमा मुद्दा दर्ता किन गरियो? यो मुद्दा सरासर गलत मनसायका साथ ल्याइएको छ, बढी बिगो देखाइएको, यस्तै गलत विवरणहरू प्रस्तुत गरेर बढी बिगो देखाइएको रहेछ भन्ने कुरा स्पष्ट हुन्छ। चञ्चल सेठियाको बयान आइरहेको छ बाहिर। त्यही किसिमबाट आज फेरि पूजा नेउपानेको नामबाट आएको छ दर्शकवृन्द, नयाँ प्रेस विज्ञप्ति आयो। पूजा नेउपानेले भन्नुभएको छ, म सुप्रिम सहकारीको बचतकर्ता हुँ, तर रवि लामिछाने विरुद्ध वा कुनै व्यक्ति विशेषका विरुद्धमा मैले जाहेरी दिएकै छैन। प्रहरीले मलाई जानकारी नै नगराएर, मलाई सोध्दै नसोधेर जाहेरवालाको सूचीमा नाम राखेको देख्दा आश्चर्य लाग्यो। म आज मात्रै सार्वजनिक भएको पूजा न्यौपानेको त्यो विवरण, त्यो सार्वजनिक भएको प्रेस विज्ञप्ति म यहाँहरूलाई सुनाउन चाहन्छु। पूजा न्यौपानेले आफ्नो फेसबुक पेजमा राख्नु भएको छ, म सुप्रिम सहकारीको बचतकर्ता र सहकारी पीडित हुँ। मैले आफ्नो व्यापारबाट आएको आम्दानीलाई धेरै थोरै बचत गर्दै केही रकम सहकारीमा जम्मा गरेकी थिएँ। जब सहकारी डुब्यो भन्ने थाहा पाएँ, त्यसपछि धेरै पटक पैसा पाइन्छ कि भनेर सहकारी कार्यालय गएर लाइनमा बसे। दर्शकवृन्द, यो पीडा पूजा न्यौपानेले मात्रै होइन, यो देशका लाखौं सहकारीका बचतकर्ताहरूले भोगेका छन्। त्यो प्रत्येक सहकारी पीडितहरू काठमाडौँको माइतीघर मण्डलामा आएर पटक पटक जुलुस प्रदर्शन गरेका छन्, धरना बसेका छन्, रात बिताएका छन्। पुसको माघको कठ्याङ्ग्रिने चिसोमा उनीहरूले रात बिताएका छन्। मात्र होइन, एक महिनासम्म पैदल यात्रा गरेर पटपट्टि खुट्टा फुटाल्दै काठमाडौँसम्म आइपुगेका छन्। तर सरकारको नेतृत्व गर्ने राजनीतिक दलका नेताहरूले आँखामा पट्टी लगाएका छन्, कानमा ठेटी लगाएका छन् र भनिरहेका छन् सरकारका विरुद्धमा राजावादीहरूले षड्यन्त्र गरे भनेर आरोपित गरिएको छ। पूजा न्यौपाने अगाडि भन्नुहुन्छ, पछि इलाका प्रहरी कार्यालय बुटोलबाट पैसा फसिएकाहरूले निवेदन दिनु भनेपछि मैले पनि पैसा फिर्ता पाऊँ भनेर निवेदन र पासबुकको फोटोकपी लगेर बुझाएको हो। मैले कुनै व्यक्ति विशेषलाई किटानी जाहेरी वा उजुरी दिएकी छैन, तर रवि लामिछाने सहितलाई उजुरी दिएको भन्दै मेरो नाम उजुरीकर्ताको पहिलो नम्बरमै राखिएको रहेछ। मैले ढिला मात्रै जानकारी पाएँ। कसैलाई उजुरी नै नदिएको मान्छेलाई उजुरीकर्ता बनाइरहँदा प्रहरीले एकपल्ट जानकारीसम्म दिएन। मैले उजुरी दिएकै होइन, मैले त पैसा फिर्ता पाऊँ भनी निवेदन मात्रै दिएकी हुँ। म आज पनि भन्छु, हामीले दुःख गरेर जम्मा गरेको पैसा फिर्ता पाउनु पर्छ, तर कसैलाई राजनीतिक रूपमा प्रतिशोध गरेर फसाउन खोजिरहँदा हामी सोझा जनतालाई प्रयोग नगरियोस्। यो पूजा न्यौपानेको अनुरोध कोसँग हो? जुन सरकारले मन्त्री परिषदको बैठकबाट रवि लामिछानेलाई 5वटा सहकारीहरूसँग जोडेर सहकारी ठगीमा, सङ्गठित अपराधमा र सम्पत्ति शुद्धिकरणमा मुद्दा चलाउने भनेर निर्णय गर्यो, त्यही मन्त्री परिषदको नेतृत्व गर्ने प्रधानमन्त्रीलाई हो। त्यो भनेको केपी शर्मा ओलीलाई हो। केपी शर्मा ओलीजी, कानुनको शासन तपाईले नेतृत्व गरेको सरकारमा छ कि छैन, हुने हो कि होइन, यो प्रश्न पूजा न्यौपानेले गरिराख्नु भएको छ, नारायण पहराईले गरिराख्नु भएको छ, गीता आचार्यले गरिराख्नु भएको छ। रवि लामिछाने विरुद्धको जाहेरी नै झुट हो भनेपछि अदालतहरूबाट भएका आदेश के हुन् त? सत्य हुन्, झुट होइनन्। सरकारी वकिलले र प्रहरीले तयार गरेको प्रतिवेदन, अभियोग पत्र के हो त? झुट हो कि होइन? के भन्ने, कसलाई सुनाउने, कहाँ गएर गुनासो सुनाउने? रवि लामिछानेले बिचरा जेलभित्रबाट बेरितको आदेश भएर बुटोल उच्च अदालतले मलाई जेलमा हाल्यो, मलाई बाहिर बसेरै मुद्दाको पूर्वपक्ष गर्ने अनुमति पाऊ भनेर सर्वोच्च अदालतमा रिट हालेको पनि महिना दिन बित्यो। कहिले पाउने त न्याय? खोइ त न्याय? म फेरि दोहोऱ्याएर भन्छु दर्शकवृन्द कि माननीय न्यायाधीशहरूको पनि गम्भीरतापूर्वक ध्यान पुग्नुपर्छ यो सवालमा। सर्वोच्च अदालतका माननीय न्यायाधीशहरूले जसले पटक पटक हेर्न नमिल्ने भनेर रवि लामिछानेको रिट पन्छाउने गर्नुभएको छ, उहाँहरूले र भोलिका पेशीहरूमा जो न्यायाधीशहरूको पेशीमा पर्छ उहाँहरूले पनि गम्भीरतापूर्वक ध्यान दिनुपर्ने कुरा के हो भनेपछि रवि लामिछाने विरुद्धको सुप्रिम सहकारी सम्बन्धमा अदालतमा दर्ता गरिएको जाहेरी नै झुट, काल्पनिक, बनावटी रहेछ भन्ने कुरा त पुष्टि भयो नि त। चार चार जनाले प्रतिवाद गरिसके, हामीले जानकारी नै पाएका छैनौँ। रवि लामिछाने विरुद्धको जाहेरी दरखास्तमा हामीलाई जाहेरवाला बनाइएको छ, प्रहरीले ठगी गर्यो, प्रहरीले बदमासी गर्यो। त रवि लामिछानेले त प्रारम्भदेखि नै भनिरहेका छन्, बोलिरहेका छन्। यही कुरो जिल्ला अदालतमा बयान गर्दा पनि बोलेका छन्, उच्च अदालतमा हालिएको रिटमा पनि बोलेका छन्, सर्वोच्चमा हालिएको रिटमा पनि बोलिएका छन्। यो प्रत्येक रवि लामिछानेलाई गराइएका बयानमा पनि रवि लामिछानेले बोलेका छन् र चारवटा जिल्ला अदालतहरूमा पनि जहाँ जहाँ मुद्दा दर्ता भइसकेको छ ती सबै अदालतहरूमा पनि रवि लामिछानेले यिनै कुरा बोलेका छन्। उजुरी नक्कली छ, विवरण नक्कली छ, मैले कुनै सहकारीको रकम अपचलन गरेको छैन, मेरा विरुद्ध षड्यन्त्र भइरहेको छ, यो षड्यन्त्रबाट मैले उन्मुक्ति पाऊँ भनेर अनुनय विनय गरेकै छन् उनले। 3 महिनासम्म हिरासत बस्दै गर्दा, पटक पटक अदालतबाट म्याद थपिँदै गर्दा, अदालतमा बयान गरिँदै गर्दा, कास्की जिल्ला अदालतमा, काठमाडौँ जिल्ला अदालतमा, रूपन्देही जिल्ला अदालतमा, चितवन जिल्ला अदालतमा, चार चारवटा जिल्ला अदालतमा बयान गर्दै गर्दा पनि रवि लामिछानेले मैले सहकारीको रकम ठगी गरेको छैन, ठगी गरेको प्रमाण मिसिल साथ पेश भएको पनि छैन, त्यसकारण मैले साधारण तारिखमा बसी मुद्दाको पूर्वपक्ष गर्न पाउनुपर्छ श्रीमान भनेर अनुनय विनय गर्दा पनि आदेश के भयो त? जगजाहेर छ, चारवटै जिल्ला अदालतहरूबाट एक ठाउँबाट 65 लाख, एक ठाउँबाट 60 लाख, एक ठाउँबाट 1 करोड, एक ठाउँबाट 54 लाख, अर्को जिल्लामा मुद्दा दर्ता गर्ने तयारी भइरहेको छ पर्सा जिल्लामा। यो घेराबन्दी कसले गर्यो? प्रधानमन्त्री केपी शर्मा ओलीले आफै खुलासा गर्नुभएको थियो। रवि लामिछाने गृहमन्त्री हुँदा, प्रचण्ड प्रधानमन्त्री हुँदा मनपरी ढङ्गले हामी धेरैजनाका विरुद्धमा मुद्दा लगाउने काम भयो। यस्तो मनपरी पनि गर्न पाइन्छ, यस्तो व्यथिति पनि हुन्छ, उसको विरुद्ध पनि मुद्दा, उसको विरुद्ध पनि मुद्दा, उसको विरुद्ध पनि मुद्दा, त्यो पनि 3 नम्बर र 4 नम्बरका राजनीतिक हैसियत भएका दलका नेताहरूले सरकार चलाएको बेलामा यो मनपरी त भएन है, अब यो मनपरी सहन हुन्न, अब हामीले केही सोच्नुपर्छ भन्ने निष्कर्षका साथ यो नयाँ समीकरण बनेको हो। 1 नम्बर र 2 नम्बर राजनीतिक शक्तिको यो सरकार हो। त्यसकारण अब ती सबै मुद्दाहरूलाई किनारा लगाइन्छ। प्रधानमन्त्री केपी शर्मा ओलीले एउटा सार्वजनिक कार्यक्रममा बोल्नु भएको यो भिडियो भाइरल भएको दर्शकवृन्द, यही भनाइबाट पनि स्पष्ट छ कि रवि लामिछानेका विरुद्धमा राजनीतिक प्रतिशोधका साथ कारबाही प्रक्रिया अगाडि बढाइएको छ। वास्तविक अपराधीहरूलाई बचाउने, नक्कली अपराधी बनाएर दोष करार गर्ने, दोषी बनाउने यो गतिविधि त भयो नि त, छर्लङ्ग छ। जाहेरवालाहरूको नाम बाहिर आइसकेपछि ती जाहेरवालाहरूले जसै हाम्रो नाम जाहेरवालामा किन राखियो भनेर प्रतिवाद गरिसकेपछि यो मुद्दा सरासर नक्कली हो भन्ने कुरा प्रमाणित भयो। मुद्दा नक्कली हुँदाहुँदै पनि हेर त, प्रतिनिधि सभाको सांसद, त्यो पनि सांसदहरू मध्येमा सर्वाधिक मत प्राप्त गरेर, जनताको मत प्राप्त गरेर, जनताको सार्वभौम अधिकार प्रयोग गरेर सार्वभौम सत्ता सम्पन्न प्रतिनिधि सभाको सदस्य बनेको व्यक्ति यसरी सरकारको षड्यन्त्रकारी क्रियाकलापको शिकार बन्छ, नक्कली जाहेरवालाहरू बनाएर मुद्दा दर्ता गरिन्छ र अदालतको आदेशबाट जेलमा पठाइन्छ भनेपछि न्याय बाँच्यो कि मर्यो? न्याय मर्यो कि मरेन? न्यायमूर्तिहरूले ध्यान दिने कुरा हो। अदालतका न्यायाधीशहरूको गम्भीर रूपमा ध्यान आकर्षण हुनुपर्ने विषय हो यो। जो न्यायाधीशहरूले आदेश गरेर रवि लामिछानेलाई जेलमा हाल्नु भएको छ, जाहेरवालाहरूले फिर्ता लिइरहेको त्यो जाहेरी दरखास्तको नाम ध्यान पुर्याउने कि नपुर्याउने? राजनीतिक दलका नेताहरूले आज रवि लामिछानेमाथि परेको यो प्रतिशोधपूर्ण कारबाहीको परिणाम के हुन्छ? यसले नजिरको रूपमा मान्यता पाउँछ मात्र होइन, यसले परम्परा पनि बसाल्न सक्छ। भोलि यही प्रकृतिको प्रतिशोध प्रत्येक राजनीतिक दलका नेताहरूको विरुद्धमा पर्न सक्छ। खुलास त भइसकेको छ रवि लामिछाने दोषी होइनन् भन्ने कुरा। प्रतिनिधि सभाको संसदीय छानबिन समितिले तयार गरेको प्रतिवेदनले पनि भनेको छ रवि लामिछाने सहकारी ठगीमा कतै पनि देखिएका छैनन्, उनका विरुद्धमा प्रमाण पाइएन। किन मुद्दा चलाइयो? पहिलो कुरो त्यही हो। हामीलाई किन जाहेरवाला बनाइयो? दोस्रो कुरो यही भइसक्यो। प्रमाण कतै छैन, तेस्रो कुरो यो भइगयो। अदालतहरूले आदेश गर्ने बेला के भनेका छन् भने किटानी जाहेरी भएको हुनाले देखियो त जाहेरी किटानी कस्तो रहेछ। अदालतको आदेश प्रथम चरणमै खारेज भागी छ। उच्च अदालत पाटनको, जिल्ला अदालत रूपन्देहीको आदेश। सर्वोच्च अदालतमा अलपत्र छ रवि लामिछानेको रिट। तीनवटा इजलास बसे, तीनवटै इजलासले हेर्न नमिल्नेमा पन्छाउँदै सर्वोच्च अदालतका सबै न्यायाधीशहरूले हेर्न नमिल्ने अवस्था विकसित भयो भने रवि लामिछानेले पाउनुपर्ने न्याय कहाँ पुग्ला? के होला रवि लामिछानेको रिटको अवस्था? ऐतिहासिक घटना हुन जानेछ यो। त्यसकारण न्यायमूर्तिहरू गम्भीर बन्न जरुरी छ, कानुन बनाउने सांसदहरू गम्भीर बन्न जरुरी छ, कानुनलाई कार्यान्वयन गर्ने सरकार, सत्ता सञ्चालक राजनीतिक दलका नेताहरू गणतन्त्र लोकतन्त्र भनेर मन्त्र जपेर मात्र हुँदैन। काम कस्तो अलोकतान्त्रिक भइरहेको छ, काम कस्तो निरङ्कुशतावादी भइरहेको छ, गतिविधि कस्तो निरङ्कुशतावादी तानाशाही भइरहेको छ, रवि लामिछानेको हिरासतले छर्लङ्ग पारेको छ। गम्भीर आत्मसमीक्षा गर्नुहोस्, बुद्धिको बिर्को खोल्नुहोस्। हस्, नमस्कार।
म निमकान्त पाण्डे।